साथीहरू, सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर लगातार पोजिटिभ सर्किटमा कारोबार भइरहेको छ। यदि तपाईलाई पनि यस कम्पनीको आइपिओ सेयर परेको छ र अझै पनि होल्ड गरिराख्नु भएको छ वा अहिले सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने आजको भिडियोमा हामी सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर अझै कति रुपियाँसम्म पुग्न सक्छ, आइपिओ परेका लगानीकर्ताहरूले अहिले होल्ड गर्ने कि बेच्ने र यस कम्पनीको सेयरबाट कतिको नाफा कमाउन सकिन्छ र अहिले सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्नु ठिक हुन्छ कि केही समय पर्खिनु राम्रो हुन्छ, आजको भिडियोमा हामी यी सबै विषयलाई सरल भाषा र विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। त्यसैले यदि तपाईँ पनि सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयरबारे सही जानकारी र राम्रो विश्लेषण प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला सर्वोत्तम पेन्ट्स लिमिटेडको अहिलेको सेयर बजारको अवस्था बुझौँ। हाल यो कम्पनीको सेयर लगातार पोजिटिभ सर्किटमा कारोबार भइरहेको छ। यसको अर्थ बजारमा अहिले यस कम्पनीको सेयर किन्न चाहने लगानीकर्ताहरूको संख्या धेरै छ भने बेच्ने लगानीकर्ताहरूको संख्या कम देखिएको छ। अब यस कम्पनीको सेयर संरचना हेरौँ। सर्वोत्तम पेन्ट्स लिमिटेडको कुल 34 लाख किता सेयर नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा साउन 27 गते सूचीकृत भएको थियो, जसमध्ये 25,50,000 किता सेयर कम्पनीको प्रमोटरहरूको स्वामित्वमा रहेको छ भने 8,50,000 किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूको हातमा रहेको छ। यसको अर्थ बजारमा दैनिक रूपमा कारोबारका लागि उपलब्ध सेयरको संख्या तुलनात्मक रूपमा कम छ। यही कारणले गर्दा यदि खरिद गर्ने लगानीकर्ताको चाप बढिरह्यो र बिक्री गर्ने लगानीकर्ता कम भयो भने सेयरको मूल्य छिटो बढ्ने सम्भावना रहन्छ। अहिले सर्वोत्तम पेन्ट्सको सेयरमा देखिएको लगातार पोजिटिभ सर्किट पनि यही माग र सीमित आपूर्तिको प्रभाव हुन सक्छ। तर साथीहरू, केवल सर्वसाधारणको सेयर कम भएकै कारणले सेयरको मूल्य सधैँ बढिरहन्छ भन्ने होइन। आगामी दिनमा कम्पनीको व्यवसाय, वित्तीय अवस्था, लगानीकर्ताहरूको विश्वास तथा समग्र बजारको अवस्थाले पनि सेयर मूल्यमा महत्त्वपूर्ण प्रभाव पार्ने गर्दछ। साथीहरू, सर्वोत्तम पेन्ट्स लिमिटेडको पहिलो कारोबार साउन 28 गते प्रिओपन सेसनमा रु 300 रुपियाँबाट सुरु भएको थियो। त्यसयता कम्पनीको सेयर लगातार पोजिटिभ सर्किटमा कारोबार भइरहेको छ। साथीहरू, हालसम्मको कारोबार हेर्दा यस कम्पनीको सेयर मूल्य प्रति किता करिब रु 900 को आसपासमा कारोबार भइरहेको छ। यसले छोटो अवधिमा सेयरमा माग निकै बलियो रहेको संकेत गर्दछ। तर साथीहरू, सुरुवाती उत्साहले मात्र कम्पनीको दीर्घकालीन सेयर मूल्य निर्धारण गर्दैन। अब सबैभन्दा ठूलो प्रश्न, सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर अझै कति रुपियाँसम्म पुग्न सक्छ? साथीहरू, यो विषयमा कुरा गर्नुभन्दा अगाडि हामीले यस कम्पनीको हालको वित्तीय अवस्था पनि हेर्नु आवश्यक हुन्छ। यस कम्पनीको जारी पुँजी 34 करोड रुपियाँ रहेको छ। त्यसैगरी प्रति सेयर आम्दानी अर्थात् इपिएस 7 रुपियाँ 58 पैसा रहेको छ। त्यसैगरी प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ र क्रेडिट रेटिङको कुरा गर्ने हो भने केआरएनपी BB+ रहेको छ। साथीहरू, कम्पनीको इपिएस सकारात्मक हुनु भनेको कम्पनी हाल नाफामा सञ्चालन भइरहेको संकेत गर्दछ। त्यसैगरी प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा हुनु कम्पनीको पुँजीगत अवस्था अङ्कित मूल्यभन्दा माथि रहेको देखाउने सकारात्मक पक्ष हो। तर साथीहरू, यी तथ्याङ्कहरू सकारात्मक भए पनि भविष्यमा कम्पनीको व्यवसाय विस्तार, आम्दानी, नाफा र समग्र वित्तीय प्रदर्शन नै सेयर मूल्य घट्ने वा बढ्ने मुख्य आधार बन्ने गर्दछ। भन्नुपर्दा कम्पनी अहिले नाफामा सञ्चालन भइरहेको देखिन्छ। कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी पनि सकारात्मक रहेको छ। त्यस्तै कम्पनीको कुल 34 लाख किता सेयरमध्ये सर्वसाधारण लगानीकर्ताहरूको हातमा जम्मा 8,50,000 किता मात्र रहेको छ। यसको अर्थ बजारमा खरिद बिक्रीका लागि उपलब्ध सेयरको संख्या धेरै कम रहेको छ। यदि आगामी दिनमा किन्ने लगानीकर्ताहरूको संख्या बढ्दै गयो र बेच्ने लगानीकर्ता कम भयो भने बजारमा आपूर्ति सीमित हुने भएकाले सेयर मूल्यमा सकारात्मक प्रभाव पर्न सक्छ। यदि आगामी कारोबारका दिनहरूमा कम्पनीको सेयरमा राम्रो माग तथा लगानीकर्ताहरूको आकर्षण कायम रह्यो भने आगामी 10 देखि 12 कारोबार दिनभित्र यस कम्पनीको सेयर मूल्य प्रति किता रु 1200 देखि 1400 सम्मको स्तरमा पुग्न सक्ने अनुमान गर्न सकिन्छ। तर साथीहरू, अर्को पक्ष पनि बुझ्नुपर्छ। केवल सर्वसाधारणको सेयर कम भएको कारणले मात्र कुनै पनि सेयर सधैँ बढिरहन्छ भन्ने हुँदैन। दीर्घकालीन रूपमा सेयरको मूल्य कम्पनीको व्यवसाय, आम्दानी, नाफा तथा वृद्धिले निर्धारण गर्दछ।
यदि कम्पनीले भविष्यमा राम्रो वित्तीय प्रदर्शन दिन सकेन भने सीमित आपूर्तिले मात्र पर्याप्त हुँदैन। साथीहरू, अब धेरैजसो आइपिओ पर्नुभएका लगानीकर्ताहरूको मनमा रहेको सबैभन्दा ठूलो प्रश्न, सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्दा उपयुक्त हुन सक्छ? यदि तपाईँको उद्देश्य छोटो अवधिमा राम्रो नाफा कमाउने हो भने मेरो व्यक्तिगत विश्लेषण अनुसार यदि आगामी केही दिनसम्म पनि सर्वोत्तम पेन्ट्स लिमिटेडमा अहिलेको जस्तै माग कायम रह्यो र बजारको माहौल सकारात्मक रह्यो भने करिब 12 देखि 14 कारोबार दिनसम्म होल्ड गर्दा अझ राम्रो प्रतिफल प्राप्त गर्ने सम्भावना देखिन्छ। साथीहरू, मेरो विचारमा यस अवधिमा आइपिओ पाएका लगानीकर्ताहरूले करिब रु 12,000 देखि 15,000 वा त्योभन्दा बढी नाफा कमाउन सक्ने सम्भावना पनि रहन सक्छ। तर यो कुनै निश्चित प्रतिफल वा ग्यारेन्टी भने होइन। सेयर बजारमा मूल्य जुनसुकै समयमा माग, आपूर्ति र बजारको मनोविज्ञान अनुसार परिवर्तन हुन सक्छ। यदि तपाईँले आफ्नो लक्ष्य अनुसार राम्रो नाफा प्राप्त गरिसक्नु भएको छ भने समयमै नाफा बुक गर्नु पनि राम्रो रणनीति हुन सक्छ। किनभने साथीहरू, सेयर बजारमा कुनै पनि सेयर सधैँ एउटै गतिमा बढिरहँदैन। राम्रो वृद्धि भएपछि धेरै लगानीकर्ताहरूले नाफा बुक गर्ने भएकाले छोटो समयका लागि सामान्य मूल्य समायोजन आउनु स्वाभाविक प्रक्रिया हो। त्यसैले लोभ गरेर धेरै समय पर्खिनुभन्दा आफ्नो लक्ष्य अनुसार निर्णय लिनु सबैभन्दा बुद्धिमानी हुन सक्छ। अब कुरा रह्यो यस कम्पनीको सेयरबाट कति नाफा हुन सक्छ। साथीहरू, यदि यस कम्पनीको सेयर छोटो अवधिमा बिक्री गर्ने हो भने रु 12,000 देखि 14,000 सम्मको सुरक्षित नाफा दिन सक्ने सम्भावना रहेको अनुमान गर्न सकिन्छ। त्यसैगरी साथीहरू, यदि तपाईँहरूले अहिले सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर सेकेन्डरी मार्केटबाट खरिद गर्ने सोचमा हुनुहुन्छ भने केवल सेयर लगातार बढिरहेको छ भनेर हतारमा निर्णय नगर्नुहोला। नयाँ सूचीकृत भएको कम्पनीहरूको सेयरमा सुरुवाती दिनमा लगानीकर्ताहरूको आकर्षण धेरै भएका हुनाले सेयर मूल्यमा तीव्र उतार चढाव देख्न सकिन्छ। त्यसैले प्रवेश लिनुअघि केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु आवश्यक हुन्छ, जस्तै कि सेयरको मूल्य निरन्तर बढिरहेको छ, घटिरहेको छ वा कुनै निश्चित स्तरमा स्थिर हुँदैछ भन्ने कुरा बुझ्नुहोला। कारोबार हुने किता र रकम बढ्दै गएको छ कि घटिरहेको छ भन्ने कुराले बजारमा वास्तविक चासो कस्तो छ भन्ने सङ्केत दिन्छ। किन्ने लगानीकर्ताहरू धेरै छन् कि बेच्ने धेरै छन्? यदि माग बलियो छ भने मूल्य बढ्न सक्छ, तर बिक्रीको चाप बढेमा मूल्य समायोजन पनि हुन सक्छ। लगातार धेरै बढिरहेको सेयरमा सामान्य मूल्य समायोजन आउनु स्वाभाविक प्रक्रिया हो। यदि सेयरको मूल्य समायोजन भएर कुनै राम्रो सहयोग स्तरमा स्थिर भएको देखियो र कम्पनीको आधारभूत अवस्था पनि सकारात्मक देखियो भने यस्तो अवस्थामा इन्ट्री गर्न सकिन्छ। तर साथीहरू, केवल सेयर बढिरहेको छ, म छुट्न लागे भनेर हतारमा इन्ट्री गर्नु जोखिमपूर्ण हुन सक्छ। त्यसैले बजारको अवस्था, कम्पनीको वित्तीय प्रदर्शन र आफ्नो जोखिम क्षमतालाई ध्यानमा राखेर मात्र लगानी गर्ने निर्णय गर्नुहोला। अब साथीहरू, तपाईँहरूको विचार के छ? के तपाईँलाई सर्वोत्तम पेन्ट्स लिमिटेडको आइपिओ परेको छ? यदि परेको छ भने अहिले पनि होल्ड गर्दै हुनुहुन्छ कि नाफा बुक गर्ने सोचमा हुनुहुन्छ? र अर्को महत्त्वपूर्ण प्रश्न, तपाईँहरूको विचारमा सर्वोत्तम पेन्ट्स लिमिटेडको सेयर मूल्य आगामी दिनमा कति रुपियाँसम्म पुग्न सक्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। आजको भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।